रमेश लेखकले नि राजीनामा दिनुपर्छ। अनि संसदीय छानबिन समिति बनाने अस्ति रवि लामिछानेको यत्रो मान्छे तस्कर गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले यति नैतिकता छ भनेदेखि तपाईँको रमेश लेखकलाई राजीनामा गराउनु पर्छ भन्ने मेरो बुझाइ हो।
हजुर,
र रमेश लेखकको पनि राजीनामा आउनुपर्छ, किनभने सत्तामा बसेर पावरमा बसेर छानबिन गरेको छानबिन हुँदैन। त्यो छानबिन त नेपाली जनताको तर्फबाट गर्नु पर्यो।
अस्ति राति छानबिन गरियो त सर, तपाईँले देख्नु भएन? प्रधानमन्त्रीले नै भन्नुभयो छानबिन गर्नै पर्दैन, शेरबहादुर देउवाले भन्नुभयो छानबिन गर्नै पर्दैन। हेर्नुहोस् त,
लुटेराहरूले कहाँ छानबिन गर्छ हजुर? लुटेराहरूले कहाँ छानबिन गर्छ?
रविलाई त छानबिन गर्यो त फेरि समितिमा। हेर्नुहोस् त, छानबिन समिति र रवि छैन, रविको दोषै छैन, रविले केही गरेकै छैनन्, सहकारीबाट सञ्चालक पनि छैनन्, जहाँ उसले सदस्य पनि छैनन्, रविले केही पनि छैन भनेको मान्छेलाई लगेर सहकारी ठगीमा मुद्दामा हाल्यो त रविलाई।
अब सुन्नुहोस् है त, यही देशको प्रधानमन्त्री हुन् रवि निर्दोष हो भन्ने पनि नाम बताइरहनु पर्छ पर्दैन है।
हजुर, पर्दैन,
यही देशको प्रहरीको आइजिपी हो, कहीँ कतै दोषी देखिन भन्ने पनि है, कहीँ कतै उजुरी पनि छैन भन्ने है।
उजुरी छैन भने, उजुरी पनि छैन भने हेर्नु सर, तर के गर्नु? आइजिपी सर्व आइजी।
अब तपाईँ कसको कुरा पत्याउनुहुन्छ? यो हामी नेपालमा रैती छौँ, जसले जे भने नि हुन्छ। तपाईँको सत्ता भत्ता पिल्सिङ खाएर देशमा देश लुटिराखेको छ होइन।
हजुर
कर्मचारी पार्टीको, न्यायाधीश पार्टीको, वकिल पार्टीको, डाक्टर पार्टीको, अहिले यहाँ जनतै छैन नेपालमा।
हजुर, पार्टीको
नेपालमा पार्टीको क्याडरहरू छ, एमालेको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, माओवादीको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, प्रजातन्त्र पार्टीको सदस्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ। यसो हुँदा नेपालमा जनता छैन, अलिअलि भएका रैती छन्, ती रैती त्यसै घुमिरहेछन्, बिचरा विदेशमा पाखुरी बेच्न गएको छन् होइन। त्यस्तै तपाईँको कोही मरेको छन्, कोही बाक्सामा आएको छन्। यो विदेशी रेमिट्यान्सले देश चलेको छ, रेमिट्यान्स ल्याएर यो देश बिगार्ने यहाँका ती नेताजीहरूका स्वास्नीहरू हुन्।
स्वास्नीले बिगारेको हो।
हो, स्वास्नीले यो पोइ बिग्रेको स्वास्नी गरेर के त्यहाँ 7 लाख मान्छे विदेशमा छन्, त्योभन्दा प्रमाण अर्को के चाहिन्छ? तपाईँको शेरबहादुर देउपा सुन्नुहोस्, 44-45 सालसम्म पनि खान नपाउने मान्छे हो, उसलाई पाइन्ट किनिदिने मान्छे पनि जिउँदै छन् है। आज त्यत्रो अथाह सम्पत्ति कहाँबाट आयो? सम्पत्ति यिनीहरूको सम्पत्ति छानबिन गर्ने नेपाली जनताले हो, अब राज्यले गर्दैन।
तर सर छानबिन त यहाँ रविको भयो, रविको छानबिन भयो, जसले चाहिँ देश लुटेकै छैनन्, बेचेकै छैनन्, सहकारीमा संलग्न भएर ठगी गरेकै छैनन्। हेर्नुहोस् त,
त्यो यस्तो हेर्नुहोस्, त्यो उसको 21वटा सिट छ, रविलाई थुनेपछि उनीहरूको सरकार सेफ हुन्छ होइन, उनीहरूको सरकार सेफ हुन्छ।
हजुर
अब रविको त रविलाई थुन्छ नै हजुर। मैले आज भनेको नि जमानामै भनेको है, 2-4 दिन छोड्छ है।
भन्दै आगमन पनि भएको छ। हेर्नुहोस् त, अहिले त रविलाई थुनेदेखि त रासपामा त लगभग 47 लाखजना सक्रिय सदस्य लिइसकेको अवस्था छ।
सुन्नुहोस्,
तर यिनीहरूले के भन्छ, रवि सकिए, रविको चाहिँ अब नाम निशानै गयो, जरादेखि गयो भनिरहेको अवस्था छ।
त्यो रवि जाँदैन, रवि जति थुनिन्छ रवि त्यति हिरो हो।
रवि तपाईँले त भन्नुभएको छ रवि भनेको ब्रान्ड हो, घन्टीको ब्रान्ड हो,
होइन, किन भयो? उहाँहरूले नै गराइदियो।
यिनीहरूले बनाइदिएको जति के अरे
कहाँ न्यायाधीश हुन्छ र पार्टीको झोले त्यो न्यायाधीशको न पनि थाहा छैन। तपाईँ किन चाहियो न्यायाधीश यहाँ, किन चाहियो अदालत यहाँ?
हेर्नुहोस् त सर्वोच्च
चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएको आएको मान्छे बेच्नलाई हो, सुन तस्कर गर्नलाई हो? खोइ त्यो चाहिँ तपाईँको ल अरू त तपाईँ छोड्नुहोस् न, मान्छे तस्कर गरेको शुद्ध कारवाही हुँदैन। अनि यस्तो देशमा तपाईँ सुशासन खोज्नुहुन्छ?
ल सर किन भएन अहिले हेर्नुहोस् त।
यो किन नभएको? यो नभएको कारण एउटै हो, न्यायाधीश पार्टीको, वकिल पार्टीको है।
हजुर हजुर
वकिलले सेटिङ गर्छ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापा भन्छन् है।
हजुर, समु थापाले भन्छ, तर न्यायाधीशले अस्ति भर्खर के भन्नु भने जब सर्वोच्चमा रविलाई पूर्वपक्षमै हालियो,
नेपाली काङ्ग्रेस त तपाईँको है, नेपाली काङ्ग्रेस के हो भनेदेखि उसले त देशै बेचिदिन्छ।
हजुर देशै बेचिन्छ।
भारतीय दलाल हो नेपाली काङ्ग्रेस, भारतीय एजेन्ट हो नेपाली काङ्ग्रेस। तपाईँ हामीलाई थाहै छैन।
हेर्नु, भुटानी शरणार्थी पनि बेचेको अवस्था छ। भुटानी शरणार्थी कहाँ गयो त्यो फाइल? रविले खोल्छु भन्दा भन्दा रातारात सरकार ढलेको अवस्था गयो त यहाँ।
सुन्नु न, यो सरकारको दम छ, यो सरकारको दम छ भने, यो सरकारको दम छ भने भुटानी शरणार्थीको फाइल खोलेर देखाओस् त, म सलाम गर्छु।
हजुर,
होइन, दम छ भएदेखि भुटानी शरणार्थीको फाइल खोलेर देखाउन शक्ति हुनु पर्यो नि, यो सरकारको छ।
खोइ हुन्छ
गिरिबन्धु टिएसको फाइल खोलेर देखाउन सक्ने छ। तपाईँको पोखराको कास्कीमा भएको त्यो एयरपोर्ट काण्डको, भैरवमा भएको एयरपोर्ट काण्डको तपाईँको चाहिँ त्यो भ्रष्टाचारको कारबाही खै आज कहाँ पुगेको छ, जनतालाई थाहा छ?
धेरै व्यक्तिहरूको उपचार गर्नुभयो र त्यो देशका व्यक्तिहरूको उपचार गर्नको निम्ति को जन्मेला सर?
गरेँ हजुर,
यो देशमा अब
पचासौँ हजार बिरामीलाई निःशुल्क उपचार गरेँ हजुर मैले।
तपाईँ लगभग 40-45 वर्षदेखिबाट यो चाहिँ 50 वर्षदेखि यो देशलाई
50 वर्ष, मेरो उमेर 15 वर्ष हुँदादेखि यो आयुर्वेदमा हजुर हो।
आयुर्वेदिक क्षेत्रमा तपाईँले राज गर्नुभएको, तर यो देशमा जुन राजनीतिक छ नि सर वितृष्णा, यसलाई चाहिँ किन उपचार गर्न सक्नु भएन सर तपाईँले?
यसको कुरा चाहिँ तपाईँलाई, यसको कुरा चाहिँ के हो भने हजुरको फरक यति छ, फरक यति छ, ईश्वर तिमी एक कलाकार म एक कलाकार, ईश्वर तिमी एक कलाकार म एक कलाकार, फरक यति छ, तिमीले बनाएका मूर्तिहरू, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्।
हजुर हजुर हजुर
ईश्वर फरक यति छ, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्। अब तपाईँले सोध्नै खोजेको कुरा गृह मन्त्रालय अन्तर्गत चल्दै आएको अहिले रमेश लेखकको बारेमा होला होइन कि केही छ हजुर भन्नुहोस् त प्रश्न।
हजुर हजुर हजुर। रमेश लेखकको अहिले विषयमा हेर्नुहोस्, आलोचना चारैतिर त एकदम तैनात भइरहेको अवस्था छ। सीसीटीभी फुटेजहरू गायब गर्न अवस्था आइपुगेको छ भनिरहेका छन् भने डीआइजी प्रमुखलाई पनि सरुवा गरिएको अवस्था छ। तर जब सामाजिक सञ्जालमा आलोचना भयो, उहाँलाई फेरि गृहमन्त्री र गृह मन्त्रालयले त्यही ठाउँमा अख्तियारमै लिएर आउनुभयो। यो किन यस्तो सेटिङ भइरहेको छ सर?
यो त्यो जुन व्यक्ति थिए नि त्यहाँ जाने व्यक्तिको नाम है, नामै भन्नुपर्छ नि, त्यसो तस्करहरूको त नामै भन्नुपर्छ नि हजुर होइन।
हजुर हजुर, भट्टराई, ल भन्नुहोस् सर तपाईँले।
रमेश लेखकले मात्रै उही गृहमन्त्री हुँदा मात्रै मानव तस्करी गरेको होला त? अहिले विदेशमा 7 लाख भन्दा पनि बेसी, 7 लाख भन्दा पनि बेसी मान्छे बेचेको छ।
हजुर हजुर
यो 3600 काङ्ग्रेसले मात्रै बेचेको छैन, त्यहाँ गृहमन्त्री त अरूमा पनि छन् नि।
हजुर,
म रमेश लेखकलाई राजीनामा दिनुपर्छ, अहिले दिनुपर्छ, यतिखेरै दिनुपर्छ। अहिले त यस्तो छ भने पञ्चायतकालमा कति मान्छे बेच्यो होला नि तस्करहरूले?
भनेपछि पञ्चायतकालदेखि बेचिएको अवस्था हो यो।
यो पञ्चायती कालदेखि नै हो है।
अहिले रमेश लेखकको ठाउँमा आएपछि अख्तियारले समायो।
जब बरु पञ्चायती कालमा अलिक टाइट थियो हेर्नुहोस्, जो पाए त्यही विदेश जान पाउँदैन त, उयो लालचेत पार्कमा तालिम लिने ठाउँ थियो, त्यो तालिम लिएपछि मात्रै विदेश जान पाइन्थ्यो।
हजुर
राजा महाराजाका छोराहरू मात्रै त्यहाँ तालिम लिन्थे, अरू जान पाउँदैनथे। पञ्चायती कालमा अलिक टाइट थियो। तर जब बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि त्यो चाहिँ तपाईँको भिजिट भिसामा जाने अहिले लाखौँ गरिबका छोराछोरीहरू यी तस्करहरूले बेचे होइन। अब अनि उहाँ गएर दुःख पाएर कोही मरे, कोही बाक्सामा प्याक भएर आए, कोही के भए, कोही पसिना बेचे, अहिले चरम दुःख पाएर उहाँ बसिराखेका छन् विदेशमा। तपाईँको एउटै कुरा तपाईँ के बुझ्नुहोस् थाहा छ?
हजुर, भन्नु न।
अब यहाँ नेपालमा रोजगारी सिर्जना गर्न सकिएन, अनि बिचरा आफ्नो पाखुरी बेच्नलाई विदेशतिर पसे है, श्रम पसिना बेच्न विदेशतिर पसे।
हजुर, श्रम पसिना बेच्नलाई हेर्नुहोस् त।
अब त्यो आइमाईलाई एल होइन, अझ त्यस्तो कोट भाषा,
हजुर, एलकोट भाषा जुन हेर्नु, त्यो एयरपोर्टभित्र बोलिने भाषा एलकोटको युज गरिएको अवस्था छ।
एल कोट भाषा, अब त्यो बराल्ने स्विपरदेखि छ नि, त्यहाँ बराल्ने स्विपरदेखि लिएर त्यो भुइँ पुस्ने पिउनदेखि लिएर होइन, त्यहाँको त्यो कर्मचारीदेखि लिएर गृह मन्त्रालयदेखि लिएर पार्टीको प्रधानमन्त्रीदेखि लिएर यी सबले तस्कर गरेको छन्, बुझ्नुभयो?
हजुर, फ्लोर। हजुर, तर यहाँ हेर्नुहोस् त, यिनीहरूलाई त अहिले दबाउन खोजिरहेको अवस्था छ भनिरहेको छ नि त अख्तियारमा।
सबले। तर एउटा पार्टीकोले मात्रै छैन। हजुर
यही प्रश्न जब रवि लामिछानेलाई सहकारी ठगीमा मुद्दा चलाइयो, हेर्नु मुद्दा मात्रै चलाइएको थियो, यही रमेश लेखक जो गृहमन्त्री हुनुहुन्थ्यो, रोस्टमबाट यदि नैतिकता छ भने नैतिकताको पाठ पढाउने रमेश लेखकले अब छोड्न पर्छ, किनभने जब गृह मन्त्रालय छोड्न सकेन भने उसले आफ्ना जुन सीसीटीभी फुटेजहरू हुनसक्छ, रविलाई जुन ठगीमा राखेका जति पनि प्रमाणहरू हुनसक्छ, उसले चाहिँ हस्तक्षेप गर्न सक्छ।
हजुर,
यसले चाहिँ के भन्छ भने आफ्ना जुन लागेका मुद्दाहरू चाहिँ निमिट्यान्न पार्न सक्छ भनेर उसलाई राजीनामा दिन लगाइयो भनेर जनमानसमा आएका छन्।
त्यो कुनै पनि परमाणुहरू भए पनि परमाणु मान्छे बेचेको देख्नु न, त्यहाँ 7 लाख मान्छे विदेशमा छन्, त्योभन्दा परमाणु अर्को के चाहिन्छ?
हजुर, तर हेर्नुहोस् त, यहाँ त छैन, यहाँनिर गरेको छैन। हिजोकै अस्ति मात्रै जब सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउवा बस्नुभयो, अहिले गर्न पर्दैन, यो यस्तो केही पनि गरेको छैन भनिएको अवस्था आयो, क्लिन चिट दिएको अवस्था आयो।
नेपाली काङ्ग्रेसको विजय गच्छदार,
हजुर हजुर
गोविन्दराज जोशी, खुम्बार खड्का, चिरञ्जीवी वाग्ले है लगायत कस्तो पार्टी रहेछ त यस्तो ऐतिहासिक पृष्ठभूमि बोकेको नेपाली काङ्ग्रेस भनेर तपाईँ भनिरहनुहुन्छ नि।
हजुर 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 हजुर
म यो भन्दिनँ, नेपाली काङ्ग्रेस त तपाईँको है, नेपाली काङ्ग्रेस के हो भनेदेखि उसले त देशै बेचिदिन्छ।
हजुर हजुर देशै बेचिन्छ।
भारतीय दलाल हो नेपाली काङ्ग्रेस, भारतीय एजेन्ट हो नेपाली काङ्ग्रेस। तपाईँ हामीलाई थाहै छैन।
हेर्नु, भुटानी शरणार्थी पनि बेचेको अवस्था छ। भुटानी शरणार्थी कहाँ गयो त्यो फाइल? रविले खोल्छु भन्दा भन्दा रातारात सरकार ढलेको अवस्था गयो त यहाँ।
सुन्नु न, यो सरकारको दम छ, यो सरकारको दम छ भने, यो सरकारको दम छ भने भुटानी शरणार्थीको फाइल खोलेर देखाओस् त, म सलाम गर्छु।
हजुर
गिरिबन्धु टी स्टेटको फाइल खोलोस् त, म सलाम गर्छु होइन।
अर्को आयो हेर्नुहोस् त,
त्यस्तै तपाईँको एदी, ओम्ली, ललिता निवास यी लगायतका फाइल खोलेर कारबाही गरोस् त, म सलाम ठोक्छु। तर यिनीहरूले त्यो जुन तपाईँको यसमा मिलोमतो चाहिँ है कसको हुन्छ भने कर्मचारीदेखि मन्त्रीदेखि सचिवदेखि प्रधानमन्त्रीदेखि सबको सेटिङमा चल्छ के देश तपाईँको।
भनेपछि उनी अहिलेको सरकार पनि त्यसमा मुछिएको अवस्था छ।
ए मजाले हो, मजाले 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 मजाले। जब बहुदलीय व्यवस्था नेपालमा आयो नि, हामीले जुन यो सङ्घर्ष गरेको थियौँ, हामीले परिवर्तन चाहेर हो।
हजुर हजुर
नेपाली जनताको घरमा चाहिँ धुरीमा, नेपाली जनताको धुरीमा सङ्घीयताको घाम लागेन, बुझ्नुभयो। अहिले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएको आएको मान्छे बेच्नलाई हो, सुन तस्कर गर्नलाई हो। खोइ त्यो चाहिँ तपाईँको ल अरू त तपाईँ छोड्नुहोस् न, मान्छे तस्कर गरेको शुद्ध कारवाही हुँदैन। अनि यस्तो देशमा तपाईँ सुशासन खोज्नुहुन्छ, यो किन नभएको?
ल सर किन भएन अहिले हेर्नुहोस् त।
यो नभएको कारण एउटै हो, न्यायाधीश पार्टीको, वकिल पार्टीको है, वकिलले सेटिङ गर्छ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापा भन्छन् है।
हजुर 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 समु थापाले भन्छ, तर न्यायाधीशले अस्ति भर्खर के भन्नु भने जब सर्वोच्चमा रविलाई पूर्वपक्षमै हालियो, उनीहरूका व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ होइन।
अब त्यो त तपाईँ त्यो कुरा छोड्नु न हजुर,
तर हेर्नुहोस् त्यहाँनिर के भन्नु भने सर्वोच्चले गरेको निर्णयमा, सर्वोच्चले गरेको जुन पनि निर्णयहरू छ त्यसमा कसैले बोल्न पाउँदैन भनेर पनि भनियो नि त। फेरि यहाँनिर
सर्वोच्चमा हाले कसो भन्नुभयो?
सर्वोच्चमा हेर्नुहोस् त, अस्ति भर्खर सर्वोच्चको विषयमा बोल्नै पाइँदैन, लेख्नै पाइँदैन, सर्वोच्चको विषयमा केही पनि गर्न पाइँदैन भन्ने भनिएको अवस्था छ।
सरी, अहिले सङ्घीय लोकतान्त्रिक गणराज्य यदि कमी कमजोरी हुन्छ भनेदेखि सङ्घीयताको भनेको के हो भने तपाईँलाई लागेका कुरा तपाईँले बोल्न पाउनुपर्छ।
हजुर हजुर
यसैलाई भनिन्छ वाक स्वतन्त्र। अदालतको विषयमा पनि कुरा उठाउन पाइन्छ हजुर है।
तर पाइँदैन, जसले उठाउँछ त्यसलाई कटघडामा भित्र लैजानुपर्छ भनिरहेको छ त फेरि।
हो, यहाँ सङ्घीयता छैन नि हजुर, यहाँ वाक स्वतन्त्र छैन नि। वाक स्वतन्त्र भएको भए तपाईँहरू जस्तो मिडियामा माथि बन्देज लगाउँछ? लगाउँदैन नि।
तर हेर्नुहोस् त यहाँनिर त अब दिन दहाडै मानव तस्कर गरिएको अवस्था छ। भुटानी शरणार्थी कहाँ गयो?
होइन, दम छ भएदेखि भुटानी शरणार्थीको फाइल खोलेर देखाउन शक्ति हुनु पर्यो नि, सरकारको छ।
खोइ हुन्थ्यो,
गिरिबन्धु टिएसको फाइल खोलेर देखाउन सक्ने छ। तपाईँको पोखराको कास्कीमा भएको त्यो एयरपोर्ट काण्डको, भैरवमा भएको एयरपोर्ट काण्डको तपाईँको चाहिँ त्यो भ्रष्टाचारको कारबाही खै आज कहाँ पुगेको छ, जनतालाई थाहा छ? तपाईँको यिनीहरूको दिन सिद्धिएको छ, हेर्नुहोस्, दिन सिद्धिएको छ, हो, दिन सकिएको अवस्था हो।
यिनीहरूको दिन सकिसकेको अवस्था हो।
नेपालमा सुशासन छैन होइन, चरम भ्रष्टाचार छ होइन। चुनावलाई खर्च उठाउँदैछन् अहिले, 84को चुनावमा खर्च उठाउँदैछन्। नेपालीमा जनता छैन क्या हजुर, नेपालमा रैती भएको भएर यो भएको हो। एउटा राजाको रैती छ, एउटा नेताका रैतीहरू छन्, झोलेहरू, यो भएर यस्तो भएको हो।
सर यो अहिलेको अवस्था छ नि, तपाईँले भन्नुभयो सेटिङमा यो देश चलिरहेको छ, न्यायाधीशले घुस खान्छ, के अरे न्यायाधीशले घुस खान्छ, त्यसपछि आएर वकिलले घुस खान्छ, न्यायाधीशले दिन्छ भनेर न्यायालयका व्यक्तिहरू पुरै
यहाँ कहाँ न्यायाधीश हुन्छ र पार्टीको झोले त्यो न्यायाधीशको न पनि थाहा छैन। तपाईँ किन चाहियो न्यायाधीश यहाँ, किन चाहियो अदालत यहाँ?
हेर्नुहोस् त सर्वोच्च अदालतमा अस्ति भर्खर रविलाई त म पूर्वपक्षमा राख्नुपर्छ भनेर भने।
रवि भनेको के थियो थाहा छ हजुर? रविको ठुलो भुल छ मेरो विषय विचारमा चाहिँ।
हजुर हजुर भन्नु न भन्नु।
मेरो एउटै कुरा के भुल भयो थाहा छ रविको?
हजुर
रविले गर्न खोजेको जुन सङ्घीयताको विरोध गरेपछि सङ्घीयताको सरकारमा किन गएको?
तर यो पार्टीलाई उ गर्नको निम्ति त उनीहरूको नसा हड्डी छाम्नको निम्ति त जस्तै आयुर्वेदिक डाक्टर हिरालाल के हो भनेर बुझ्नको निम्ति त हिरालालसँग त समय त बिताउनु पर्ला नि सर।
ए सर, तपाईँको यो औषधि उपचार गर्नु र देशको चाहिँ छत्र छाया बुझ्नलाई त तपाईँको एक एक जनतालाई थाहा छ के। जनतालाई त्यो कानुनमा कब्जा गरेर आफू खानलाई, देश लुट्नलाई, सुन तस्कर गर्नलाई होइन, तपाईँको मानव तस्कर गर्नलाई पो ल्याएको रहेछ प्रजातन्त्र त। त्यस्तो पो बुझिन्छ। खै युवालाई रोजगार सिर्जना गरेको खै
छ त हेर्नुहोस् त, युवाहरूलाई त्यत्रो 6 लाख 6.5 लाख युवाहरू विदेशी पठाइरहेका छन्, त्योभन्दा ठुलो रोजगार के गर्छ सरकारले?
त्यो 7 लाख या त 20 लाखमा छ हजुर। त्यो जुन
7 लाख त आँकडामा आएको, इन्डियाबाट जाने त कति छन् अझ,
कति छन् त्यो अहिले भर्खरको कुरा गर्दैछु मैले। यो बहुदलीय व्यवस्था आएपछि त धेरै जसो जाने त भिजिट भिसामै हो। अहिले ती चेलीबेटीहरू गएर कम दुःख पाएको छन् त्यहाँ,
जस्तो साइप्रसमा गएको छन्, कुवेतमा गएको छन्, हेर्नुहोस् त दिन उ गरेर दिन दहाडै।
त्यो सबै भिजिट भिसामा हो। बाख्रो बेचे जस्तो बेचिन्छन् ती चेलीबेटीहरू, बाख्रो बोका बोका बेच।
तर यिनीहरूलाई सरकारले किन गर्न सकेन सर? यो सरकारको नजर ती अहिलेको जुन अख्तियारको नजर जो जुन गृहमन्त्री रमेश लेखकमाथि पुगेको छ, प्रश्न उठिएको छ, जस्तो भुटानी शरणार्थीमा पनि लाखौँ व्यक्तिहरूलाई बेचिए, कतिलाई डिपोर्ट गरेर पठाइरहेको अवस्था छ। यो केसलाई चाहिँ यो मानव तस्कर जस्तो जघन्य अपराध जस्तो काममा सरकारले आँखा चिम्म गर्नुको कारण के होला सर, बताइदिनुहोस्।
यो मन्त्रालय सबै खारेज गर्नुपर्छ हजुर। जनताको जनअदालत स्थापना गर्नुपर्छ।
तर सम्भव छ सर यो?
यो सम्भव नेपाली जनताले चाह्यो भने सक्छ।
तर नेपाली जनता त चुप लागिरहेको अवस्था छ। हेर्नुहोस् त, दिनौँ सेटिङमा मान्छेहरू बेचिरहेको छ, 50 लाखौँ दिनमा हुन्छ अरे। हेर्नुहोस् त प्रधानमन्त्रीको उसमा।
तपाईँको अलिकति प्रचण्डले गर्न खोजेका थिए, अलिकति प्रचण्डले गर्न खोजेको थिए।
हजुर,
जुन अवस्थामा भुटानी शरणार्थी र गिरिबन्धु टी एस्टेट लगायत अलिकति सुई चाहिँ तेर्सिन साथ है सरकार ढल्यो होइन।
सरकार ढल्यो राजा।
यो दुनियाँमा यस्तो सरकार कहीँ हुँदैन जो संसदीय व्यवस्थामा
हजुर,
जसले जितेको ठुलो दल छ उसले सरकार बनाउँछ, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्छ र सानो दल मिलेर सरकार बनाउँछ।
तर यहाँनिर हेर्नुहोस्।
अब एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउँछौँ हामी, नेतालाई किन गाली गर्नु हजुर? हामी जनतै दोषी हो, जनतै दोषी हो, जनतै दोषी हो, जनतै दोषी हो। एउटै मान्छेलाई 20 चोटि बनाउने देश कुनै, एउटै मान्छे मन्त्री 20 चोटि भयो, त्यो नाम भनेको शरद सिंह भण्डारी। यी मान्छे बेचिँदा शरद सिंह भण्डारीले नि भाग पाएको छ, शरद सिंह भण्डारीले नि राजीनामा दिनुपर्छ, रमेश लेखकले नि राजीनामा दिनुपर्छ। अनि संसदीय छानबिन समिति बनाउने अस्ति रवि लामिछानेको यत्रो मान्छे तस्कर गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले यति नैतिकता छ भनेदेखि तपाईँको रमेश लेखकलाई राजीनामा गराउनु पर्छ भन्ने मेरो बुझाइ हो।
हजुर,
र रमेश लेखकको पनि राजीनामा आउनुपर्छ, किनभने सत्तामा बसेर पावरमा बसेर छानबिन गरेको छानबिन हुँदैन। त्यो छानबिन त नेपाली जनताको तर्फबाट गर्नु पर्यो।
अस्ति राति छानबिन गरियो त सर, तपाईँले देख्नु भएन? प्रधानमन्त्रीले नै भन्नुभयो छानबिन गर्नै पर्दैन, शेरबहादुर देउवाले भन्नुभयो छानबिन गर्नै पर्दैन। हेर्नुहोस् त,
लुटेराहरूले कहाँ छानबिन गर्छ हजुर? लुटेराहरूले कहाँ छानबिन गर्छ?
रविलाई त छानबिन गर्यो त फेरि समितिमा। हेर्नुहोस् त, छानबिन समिति र रवि छैन, रविको दोषै छैन, रविले केही गरेकै छैनन्, सहकारीबाट सञ्चालक पनि छैनन्, जहाँ उसले सदस्य पनि छैनन्, रविले केही पनि छैन भनेको मान्छेलाई लगेर सहकारी ठगीमा मुद्दामा हाल्यो त रविलाई।
अब सुन्नुहोस् है त, यही देशको प्रधानमन्त्री हुन् रवि निर्दोष हो भन्ने पनि नाम बताइरहनु पर्छ पर्दैन है।
हजुर, पर्दैन,
यही देशको प्रहरीको आइजिपी हो, काहीँ कतै दोषी देखिन भन्ने पनि है, काहीँ कतै उजुरी पनि छैन भन्ने है।
उजुरी छैन भने, उजुरी पनि छैन भने हेर्नु सर। तर के गर्नु, आइजिपी सर्व आइजी।
अब तपाईँ कसको कुरा पत्याउनुहुन्छ? यो हामी नेपालमा रैती छौँ, जसले जे भने नि हुन्छ। तपाईँको सत्ता भत्ता पिल्सिङ खाएर देशमा देश लुटिराखेको छ होइन।
हजुर
कर्मचारी पार्टीको, न्यायाधीश पार्टीको, वकिल पार्टीको, डाक्टर पार्टीको।
हजुर, पार्टीको
अहिले यहाँ जनतै छैन नेपालमा। नेपालमा पार्टीको क्याडरहरू छ, एमालेको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, माओवादीको सदस्य छ, काङ्ग्रेसको सदस्य छ, प्रजातन्त्र पार्टीको सदस्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ। यसो हुँदा नेपालमा जनता छैन, अलिअलि भएका रैती छन्, ती रैती त्यसै घुमिरहेछन्, बिचरा विदेशमा पाखुरी बेच्न गएको छन् होइन। त्यस्तै तपाईँको कोही मरेको छन्, कोही बाक्सामा आएको छन्। यो विदेशी रेमिट्यान्सले देश चलेको छ, रेमिट्यान्स ल्याएर यो देश बिगार्ने यहाँका ती नेताजीहरूका स्वास्नीहरू हुन्।
स्वास्नीहरूले बिगारेको
हो, स्वास्नीले यो पोइ बिग्रेको स्वास्नी गरेर के के गर्ने थाहा छ?
हजुर हजुर,
त्यो स्वास्नीलाई माइतीसम्मलाई पुर्याउनु पर्छ है। एउटा पदमा बस्यो भने स्वास्नीले मेरो भाइलाई जागिर लगाइदिए भन्छ है।
नातावाद, फरियावाद।
नातावाद, कृपावाद, फरियावाद होइन। तपाईँको त्यो स्वास्नीलाई जग्गा चाहियो, घर चाहियो, गाडी चाहियो, छोरालाई जागिर चाहियो। यो अधिकांश नेताको छोराछोरीहरू अमेरिका, जर्मन होइन विदेशमा छन्। यिनले सब पैसा अमेरिकामा घर बनाउन पठाउँछ, अस्ट्रेलियामा घर बनाउन पठाउँछ। यहाँ भ्रष्टाचार गरेर यहाँ मान्छे गरिबको छोरो बेचेर खारी पठाउँछ, अनि आफ्नो छोरो अमेरिकामा पठाएर उहाँ घर किन्न पैसा पठाउँछ।
हजुर,
यस्ता दलाल चोरहरूको पछि भोट हाल्ने मान्छे नै दलाली हो।
भनेपछि भोट हाल्ने पनि जनता नै दलाली भए।
नेपालको जनतै दलाल हो। नेपालको जनता, नेपालमा जनतै छैन, रैती छ होइन। नेपालको जनता होइन, नेपाली जनता
तपाईँ यस्तो आरोप लाउन मिल्छ सर तपाईँले? अहिलेका नेताहरूलाई, जुन अहिलेका जुन सम्माननीय पदमा पुगेका व्यक्तिहरूलाई,
सर मेरो आँखाले देखेको, मेरो आँखाले देखेको हजुरको घरमा संहिताको रेखा कोरिँदैछ है, चुनाव हुँदैछ, बाख्रा साब्रो बेचेर केटो हिँड्दैछ, मासुको फिर्को खाएर रक्सी खाएर मातेर मान्छे कुट्दै हिँड्दैछ।
हजुर, विडम्बना
यस्तो चुनाव पनि चुनाव हुन्छ हो?
विडम्बना छ त सर यहाँनिर।
विडम्बना छ।
दिउँसो खुकुरी नचाउँछ नि यहाँ त।
दिउँसै खुकुरी नचाउँछौ, लमजुङमा घटनामा खुकुरी काटेर खुकुरीले हानेर मान्छे काट्यो, अनि त्यो मान्छे गएर शेरबहादुर देउपाको घरमा गएर फोटो खिचाइरहेछ। तपाईँको शेरबहादुर देउपा सुन्नुहोस्, 44-45 सालसम्म पनि खान नपाउने मान्छे हो, उसलाई पाइन्ट किनिदिने मान्छे पनि जिउँदैछन् है। आज त्यत्रो अथाह सम्पत्ति कहाँबाट आयो? सम्पत्ति यिनीहरूको सम्पत्ति छानबिन गर्ने नेपाली जनताले हो, अब राज्यले गर्दैन।
तर सर छानबिन त यहाँ रविको भयो, रविको छानबिन भयो, जसले चाहिँ देश लुटेकै छैनन्, बेचेकै छैनन्, सहकारीमा संलग्न भएर ठगी गरेकै छैनन्। हेर्नुहोस् त,
त्यो यस्तो हेर्नुहोस्, त्यो उसको 21वटा सिट छ। रविलाई थुनेपछि उनीहरूको सरकार सेफ हुन्छ होइन, उनीहरूको सरकार सेफ हुन्छ।
हजुर
अब रविको त रविलाई थुन्छ नै हजुर। मैले आज भनेको नि जमानामै भनेको है, 2-4 दिन छोड्छ है।
भन्दै आगमन पनि भएको छ। हेर्नुहोस् त, अहिले त रविलाई थुनेदेखि त रासपामा त लगभग 47 लाखजना सक्रिय सदस्य लिइसकेको अवस्था छ।
सुन्नुहोस्,
तर यिनीहरूले के भन्छ, रवि सकिए, रविको चाहिँ अब नाम निशानै गयो, जरादेखि गयो भनिरहेको अवस्था छ।
त्यो रवि जाँदैन, रवि जति थुनिन्छ रवि त्यति हिरो हो।
रवि तपाईँले त भन्नुभएको छ रवि भनेको ब्रान्ड हो, घन्टीको ब्रान्ड हो,
होइन, किन भयो उहाँहरूले नै गराइदियो हो।
यिनीहरूले बनाइदिएको, जति रविलाई थुन्छन् यिनीहरू सकिने हो।
अब तपाईँ हेर्दै जानुहोस् है, अब यहाँ हेर्दै जानुहोस्, अब यो 84को चुनावमा छ नि, अहिले भोट साइलेन्ट छ, त्यो साइलेन्ट भोट जति सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्छन् र स्वतन्त्र उम्मेदवारलाई हाल्छन्, पार्टीलाई भोट हाल्दैन।
हजुर,
तपाईँ हेर्दै जानुहोस् होला।
अब चाहिँ मासु भात एउटा एउटा
यस्ता मान्छे बेच्ने दलालहरूलाई नि भोट हाल्ने, मान्छे बेच्ने तस्करलाई नि भोट हाल्ने, मान्छे बेच्ने, सुन बेच्ने, जग्गा बेच्ने होइन।
छोराहरू बेचिएको अवस्था छ। हेर्नुहोस् त, मानव जस्तो जघन्य जघन्य चिजहरू गरिरहेका छ, जघन्य चिज गरिरहेका व्यक्तिहरू छन्। हेर्नुहोस् त, 77 जिल्लामा के भनेका छन् भने अब त गृहमन्त्रीले 77 जिल्लाबाट मुद्दा हाल्नुपर्छ भनिरहेका छन्।
ए सर, पशुपति शमशेरसँग शपथ खाने संसद, पशुपति शमशेर को?
भनिदिनुहोस् को हुन्?
राजाको झोले होइन, राजावादी होइन। अनि राजावादी चाहिँ शपथ खाने कम्युनिस्टको संसद हुन्छ, काङ्ग्रेसको संसद हुन्छ। अब अर्को कुरा भन्नु होला, ज्येष्ठ नागरिक भएको संविधानमा लेखिएको छ भनेर।
हजुर,
मैले जस्तो भए शपथै खाने राजीनामा दिन्थेँ। कम्युनिस्टको संसद, प्रजातन्त्र पार्टीको पशुपति संसदसँग शपथ ग्रहण खान्छ। यो नेपालको संविधान कम्युनिस्ट संविधान होइन के हजुर, यो संविधानै होइन क्या।
यो कहाँबाट ल्याएको? किनेको, देश विदेशबाट ल्याएको सर संविधान यिनीहरूले?
यो संविधान त उनीहरू सेफ हुन बनाएको हो, देश लुट्न बनाएको संविधान हो। खै त संविधान भएदेखि तपाईँको भुटानी शरणार्थीको फाइल कहाँ पुग्यो?
रविले राखेका छन् भनिरहेको छ त।
आर त्यो यो लेखक त केही पनि होइन हजुर, यो लेखक केही पनि होइन। भाउजूलाई उहाँ बुझाउनु पर्छ दैनिक 50 लाख, 1-2 लाख लियो होला रमेश लेखकले होइन, त्यो त भाउजूलाई पुर्याउनु पर्छ ब्याङ्कको किस्ता बुझाए जस्तो दैनिक।
सर तपाईँ यस्तो आरोप लाउन मिल्छ तपाईँले?
आरोप होइन नि, सत्य कुरा यही हो।
तर पच्न सक्दैन त यहाँ काङ्ग्रेसलाई, एमाले पच्न सक्दैन, माओवादीले पच्न सक्दैन।
काङ्ग्रेस त नेपाली काङ्ग्रेस यो देशको कति राम्रो राम्रो कार्यकर्ता छन् हेर्नुहोस् हजुर नेपाली काङ्ग्रेसमा। अब एउटै मान्छे 20 चोटि मन्त्री बनाउनुहुन्छ नि, तपाईँले क्यामेरा लिएर हिँडेर के अर्थ, मैले बोलेर के अर्थ? जनताले 20 चोटि मन्त्री बनायो एउटै मान्छेलाई, अनि त्यस्तो नि जनता हुन्छ, त्यो त रैती हो।
सर अहिले जस्तै रविले 5वटा ठाउँमा गर्यो, सहकारीको 5वटा ठाउँमा रविलाई मुद्दा चलाइयो, तर रमेश लेखकले त 77 जिल्लाका व्यक्तिहरू त भिजिट भिसामा पठाएको छ नि।
सहकारीको नियम के हो थाहा छ हजुर? सहकारी चाहिँ गरिबको हो, अझ बङ्गलादेशमा त माग्नेको हो सहकारी, माग्नेहरूले बनाएको हो।
हजुर
यहाँ चाहिँ तस्करहरूको भयो सहकारी। यहाँ राम्रो राम्रो सहकारी पनि छन् नि, राम्रो काम गर्ने, जस्तो कृषि सहकारीहरू राम्रो राम्रो छन् होइन।
हजुर हजुर।
यहाँ नराम्रो सहकारीले गरेर राम्रो सहकारीको चाहिँ होइन, उनीहरूको चाहिँ त्यो सहकारी संस्थाको होइन नाम विकृतिमा गयो है।
तर सञ्चालकहरू हेर्नुहोस् न सर, सहकारी जति खोलेका सञ्चालक छन्, ए माओवादी, एमाले, काङ्ग्रेसका छन्, ठुल्ठुला व्यक्तिका छन्, ठुल्ठुला नेताहरूका छन्।
राम्रो राम्रो अहिले सर जीबी राई खोइ त, जीबी राई खोइ,
जीवलाई त मार्दै भन्ने सके भनिरहेका छन् त,
नेपालको प्रहरी जीबी राईले पक्राउ गर्न नसक्ने हो? यो गगन थापा अनि त्यो रामहरि खतिवडा लगायत यिनीहरूकै सेयर छ। त्यो जीबी राई पनि ओखलढुङ्गाको, त्यो गगन थापा पनि ओखलढुङ्गाको, रामहरि खतिवडा पनि ओखलढुङ्गाको। थाहा छ तपाईँलाई? यिनीहरूको सहकारीमा प्रशस्त लगानी छ। चुनावमा त्यो सहकारीबाट पैसा ल्याएर यिनीहरूले खाएको छन्, चुनावमा खर्च गरेको छन्। अधिकांश सहकारी चाहिँ एमाले र काङ्ग्रेसको, माओवादीको अलिअलि छ, प्रजातन्त्रको अलिअलि छ। सहकारी संस्था यहाँ तपाईँको त्यो सहकारी संस्थाको अध्यक्ष खोज्दै जानुहोस् त, त्यो एमालेको हुन्छ, त्यो काङ्ग्रेसको हुन्छ, बुझ्नुभयो?
तर उनीहरूलाई त खुलेआम छोडिएको अवस्था छ।
होइन, उनीहरू त त्यो एमालेको लेखा समितिको सभापतिको स्वास्नी एकै दिनमा थुन्सेको बहस भयो, महिनौ घरमा लगिन्छ सुतेर अनि हरायो भनेर लाएर अनि एकै दिनमा थुन्सेको बहस गरेर झिकेर लगेको, 15 करोड भ्रष्टाचार गरेको, 10 लाख रुपियाँ ढलोटी राखेर स्वयं लिएर हिँड्यो
हेर्नु त, रविको त जम्मा 90 लाख रुपियाँ लिएको, त्यही पनि रविले लिएको होइन,
होइन। त्यस्तै कानुन त इक्वल हुन्छ नि, कानुन इक्वल हुन्छ नि। हो, यसै भएर यो नेपालको न्यायाधीशहरू सब झोलेले नियुक्ति गरे हो, यी घुसिया हुन्।
भुसिया हुन्
हो, तपाईँलाई थाहा छ न्यायाधीश मारेको यहाँ पहिला
भन्नुहोस् को हो?
एकजना जनजाति थिए ती है, तिनलाई मारेको थियो न्यायाधीशलाई।
हजुर
अब यहाँ वकिलले न्यायाधीशलाई जनता आक्रोशमा आवेगमा आइसकेको छ होइन, त्यो मुसलमानलाई किन छोडेको, मुसलमानलाई किन छोडेको?
हजुर। उसले त केही पनि गरेको छैन, सफाइ पाएको छैन उसले त केही गरेको छैन नि त।
हेर्नुहोस्, त्यो मुसलमानलाई बाख्रो हलाल गरेर काटे जसरी चाहिँ तपाईँको बोरामा छटपटाउँदै गरेको मान्छेलाई लगेर इँटा भट्टामा जिम्दै पोल्ने मान्छेलाई तपाईँको हिजो अस्ति भर्खर सफाइ दियो।
रविले जस्तो ठगी गरे खान्छ उसले,
ल हेर्नुहोस्, बुझ्नुभयो? उच्च अदालतले कस्तो छ देश, कस्तो रहेछ न्यायाधीश। यो न्यायाधीशलाई, यी न्यायाधीशहरूलाई महाअभियोग लागेन भने, यो संसदले महाअभियोग लगाएन भने तपाईँ बुझ्नुहोस् नेपालमा न्याय मर्यो। तपाईँले सुशीला कार्कीलाई सलाम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुशीला कार्कीको एउटा निर्णयले त्यो अफ्ताब आलम 12 वर्षमा जेल परेको, त्यसले 25 जना मान्छे मारेको। हेर्नुहोस्,
तर होइन भनिरहेको छन्, उसले आफैले बराबराइरहेका छन्। केपी शर्मा ओली जब सत्तामा हुनुहुन्थ्यो यस्तालाई त जेल हाल्नुपर्छ भन्थ्यो, अहिले उहाँकै सरकार हुँदाखेरि उहाँकै गर्दाखेरि छोडियो त अवस्था।
अहिले यो तपाईँको रमेश लेखक जेल किन पर्दैन थाहा छ?
तथास्तु, ओली भएको तथास्तु।
बस शेरबहादुर नेपाली काङ्ग्रेसको त जनतामा नराम्रो छाप गइ नै सक्यो है। अब त्यही खाइपाई आएकाले मात्रै भोट हाल्ने हुन् है। अब यस्तो भ्रष्ट काङ्ग्रेस नेताहरूलाई भोट हाल्ने जनता कति भ्रष्ट होला, यस्तो गद्दार पार्टीहरूलाई भोट हाल्ने जनता कति गद्दार होला।
तर यहाँ त अर्को माग आयो नि त, रासपाले त के भन्यो भने 77 जिल्लाबाट यिनीहरूले भिजिट भिसामा मान्छे बेचेका छन्, 77 जिल्लाबाट चाहिँ यिनीहरूलाई सबै मुद्दा लाउनुपर्छ।
त्यो सबलाई मुद्दा हाल्न आउनुपर्छ, सबलाई मुद्दा हाल्न आउनुपर्छ।
सम्भव छ सर, 77 जिल्लाबाट मुद्दा लाउनु सम्भव छ
हो हो हो, त्यो 77 जिल्लाबाट मान्छे बेच्ने यिनै मानव तस्करहरू हुन्।
भनेपछि यिनीहरू जति पनि छन् यिनीहरूलाई सङ्गठित अपराधमा हाल्न पर्ने अवस्था हो।
अहिले मैले भनेको हो, सम्पत्ति शुद्धिकरण सङ्गठित तपाईँको 46 सालभन्दा अगाडि सबै खातेहरू हुन्, केही पनि थिएन। बरु मेरो ओटोमा होलसेल दोकान थियो हजुर, मेरो ओटोमा होलसेल दोकान थियो कपडाको।
तपाईँ त पुरा राणाकाल शासनदेखिबाट पञ्चायतकालदेखिबाट तपाईँ त क्रान्तिकारी बन्दै आउनु भएको व्यक्तिहरू हो,
हो सर, 2033 मेरो उमेर 10 वर्ष हुँदादेखि, 10 वर्ष हुँदादेखि नै होइन, मजाले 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 तपाईँ आफै सर यहाँ हेर्नुहोस्, जेल परेको, पटक पटक जेल परेको भने यो पनि खिच्नु न, यो पनि खिच्नु पऱ्यो नि हजुर, बुझ्नुभयो?
तपाईँ जेल नेल पनि भोगेका व्यक्ति हुनुहुन्छ। तर यिनीहरू त त्यो बेला चप्पल पड्काउँदै थियो होला नि त सर यिनीहरू त। हजुर हजुर,
हामी त हामी असल राजनीति गर्ने र सफल राजनीति गर्ने फरक फरक हुन्छन्। अहिले देश लुटेराले चलाउँछ, चुनाव कसले जित्छ थाहा छ? ठेकदारले चुनाव जित्छ। ल, ठेकदारले चुनाव जित्ने हो। म जस्तो राजनीति पैसाले हो, पैसाले।
पैसाले जितेको भन्छ नि त, ठेकेदारले होइन पैसाले जितेको सर, चुनाव पैसाले जितेको त।
अनि अब सुन्नुहोस्, कहाँदेखि सुरुवात हुन्छ? त्यो पैसा जसले धेरै दिन्छ उसलाई टिकट दिन्छ पार्टीले, त्यहीँदेखि भ्रष्टाचार सुरु भइहाल्छ।
हजुर,
27 खरब रुपियाँ ऋण छ नेपाली जनतालाई है, जम्मा 7 खरबको विकास निर्माण भएको छ। अरू पैसा खोइ,
चुर्नुमा नेताको गोजीमा, नेताको गोजीमा
अरू पैसा खोइ? अनि तपाईँलाई ऋण किन लगाइदिएको, मलाई ऋण किन लगाइदिएको?
सडक बनाएको छ भन्छ, भ्यू टावर बनेको छ, रोड बनेको छ, यो चाहिँ किन देखेन भन्छन् फेरि?
सडक किन बनाएको त? सडक किन बनाएको?
यातायातको राम्रो होस् भनेर बनाएको, मान्छेलाई सुविधा होस् भनेर, जनतालाई सुविधा होस् भनेर।
या त सुन्नुहोस्, जब यो यातायात आयो नि नेपालमा, यातायात भइसकेपछि देश गरिब भयो।
हजुर,
कसरी थाहा छ?
झन् गरिब बनाइदियो।
कसरी थाहा छ? हेर्नुहोस् कति नराम्रो कुरा छ मैले गरेको, तर गहिराइमा तपाईँ पुग्नुहोस् है।
हजुर,
तपाईँको घर कुन ठाउँमा अरे?
मेरो मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला।
हजुर
मकवानपुर जिल्लामा के थियो थाहा छ?
हजुर,
तपाईँको घरमा धान टन्न थियो, कोदो टन्न थियो, मकै टन्न थियो, भैँसी दुहुन थियो, गाई दुहुन थियो।
थियो थियो थियो, हजुर थियो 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 नि।
अहिले तपाईँ यो यातायात खुलेपछि अनि विकृति आयो होइन। हामीले गरी खाने खेतबारी सबै बाँझा बसे, युवा जति सबै विदेश पसे है, अनि ती वृद्ध आमा बा काल कुट्दै घरमा बसे होइन।
हजुर,
अब खेती बाँझो छ, अनि तपाईँ धनी हो त? तपाईँ त गरिबीको रेखा मुनि हो। यातायात भएर मात्रै हामीले चाहिँ तपाईँको उत्पादन हुने जमिनहरू चाहिँ तपाईँको कङ्क्रिटमा परिणत गऱ्यौँ है। अब तपाईँ हेर्दै जानुहोस्, 10 वर्षमा 1 किलो चामलको भाउ तपाईँले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ।
त्यस्तो अवस्था आउला सिर्जना होला।
हो, त्यो अवस्था आउँछ।
यो के राजनीतिले गर्दा हो यस्तो गरेको?
अब सर म यहाँ मान्छे चिन्दैछु, मैले धेरै त उ नगरौँ हजुर, चामल खान त हामी जस्तो गरिब मान्छेले सोध्नै पर्थ्यो होइन, खेतमा खेत नहुनेले बनी नै गर्नु पर्थ्यो होइन।
हजुर
तपाईँको 7 रुपियाँ किलो चामल, त्यो पनि पैसावालले है, मैले भेटेको।
हजुर हजुर
अब तपाईँले बुझ्नुपर्छ कसरी भन्ने नि हजुर।
हजुर,
तपाईँले 1000 रुपियाँ लिएर तरकारी किन्न जानुहोस् त,
सकिन्छ एकैछिन।
तपाईँको 1 रुपियाँ जाने प्लास्टिकको एक झोला तरकारी नै आउँदैन। एक छाक मासु खानलाई तपाईँलाई 2000 रुपियाँ चाहिन्छ
खसीको मासु खानु पऱ्यो भने लगभग 1600-1700 जान्छ।
है। हो, तपाईँको उत्पादन छैन। अब पहिला के हुन्थ्यो, गाउँ गाउँमा एउटा गाउँ हुन्थ्यो, गोरेटो बाटो हुन्थ्यो, त्यहाँ चाहिँ मान्छेहरू खसी पाल्थे, बाख्रा पाल्थे, कुखुरा पाल्थे होइन, मिलेर खान्थे होइन, अनि अर्म पर्म भारो पर्म चल्थ्यो होइन, यस्तो एउटा थियो। तर विभेद चाहिँ थियो के सर, म विभेदको चाहिँ विरोधी हो।
हजुर,
विभेद चाहिँ थियो, तर यसरी मान्छे गरिब थिएन। अहिले देखावटी सङ्ग गर्छ। अब तपाईँको त्यो यसो सुनिन्छ मान्छेहरू, अहिले त 75 वर्षको बुढालाई पनि केक काट्दैन भने रुन थाल्यो
विकृति सिर्जना भयो।
बिक्री। अनि नेपालीको चाहिँ तपाईँको कहाँ आज बर्थडे छ भन्छ, बर्थ भनेको तर, डे भनेको दिन होला नि, बर्थ भनेको त तर हो नि इङ्ग्लिसमा, भन्नुपर्ने बर्थ डे होइन।
हजुर
अब यहाँ विदेशीको सिस्टम ल्यायो होइन, तपाईँले इङ्ग्लिस बोलेर देश बिगार्नुभयो होइन। तपाईँको गोजीमा चुरोट हालेर चुरोट नखा भन्ने डाक्टर, जौ र गहुँको बिउ नचिन्ने कृषिका विज्ञ होइन, अनि तपाईँको बारीमा विकासको मल, खेतमा विकासको मल होइन, हिजो गाईबस्तुको मल हालेर खाएका मान्छेहरू 190 95 वर्षको भएपछि बल्ल बुढो भयो भनेर भन्थे।
हजुर
अहिले त मान्छे 40 वर्ष काटेपछि बाङ्गो खुट्टो टेक्नु थाल्छ हजुर है। अब यो आयुर्वेदको अलिकति कुरा गरौँ न है। उयो यो ल्याउँदैन आयुर्वेदको यो त्यो प्याकेटहरू, प्याकेट प्याकेट प्याकेट, यो आयुर्वेद, यी आयुर्वेदहरू छन् नि हजुर, जसरी यसरी प्याकेटले बनाइरहेको छ नि आयुर्वेदहरू, अरू पनि ल्याउनु, अरू पनि ल्याउनु।
हजुर हजुर,
यो आयुर्वेद यसरी प्याकेटमा बनाउने नै होइन आयुर्वेदहरू। लेबल हाल भन्छ आयुर्वेदमा होइन।
अँ,
आयुर्वेद भने त कुटेर बनाउने हो नि हजुर, आयुर्वेद त कुटेर बनाउने हो नि। यस्ता झारपात सालाहरू विज्ञ भएर होइन, आयुर्वेद त उतिखेर कुटेर उतिखेर खुवाउनुपर्छ आयुर्वेद भने, बुझ्नुभयो?
अर्ग्यानिक
अर्ग्यानिक त्यस्तो हो आयुर्वेद भनेको। अब उसले के भन्छ, लेबल हालेर बेच भन्छ है, पर्मानेन्ट गर भन्छ।
आइएसओ गर, WHO प्रमाणित गर होइन
अनि यस्तो, अनि बन्द हुन्छ गाई पाल भन्छ, बन्द हुने र भैँसी पाल भन्छ होइन, बन्द हुने र भैँसी गाई भैँसी पशुपालन पाल भन्ने, अनि यस्तो नि विज्ञ हुन्छ। अनि तपाईँको अनि यो सबै अहिले मान्छे रोगी भएको विकासको मल हालेपछि हेर्नुहोस्, विकासको मल हालेपछि मान्छे रोगी हुन थाल्यो।
भनेपछि त अब
पहिला मान्छेलाई यो सुगर, प्रेसर, थाइराइड यस्तो मृगौला फेर्ने यति बिघ्न थिएनन् हजुर है।
मलाई त थाहा त थिएन, म गाउँमा बस्दा थाहै थिएन। धेर थोर पढेलेखा मान्छे हामी पनि हो
तर सर अब हामी यही सिनारीले कुरा गरिरहँदाखेरि देशमा जति पनि अहिले लुटतन्त्र मचिरहेको अवस्था छ, सडकदेखि सदनसम्म तातिरहेको अवस्था छ होइन,
होइन। यो यस्तो भयो कि हजुर, विदेशीको 27 खर्ब ऋण ल्याएर मलाई विकास गरेर के काम त्यो? त्यो अर्थ छैन नि। भोलि विदेशीले मेरो ऋण तिर होइन भने तेरो कन्सर्टमा चाहिँ पेस्टल तिर्छ भने गर्ने के हजुर?
लिपुलेक दिने, लिम्पियाधुरा दिए जस्तै दिने, ठाउँ दिने, त्यही दिने अवस्था आउँदैन, सिर्जना हुँदैन।
दियो भने अनि के गर्ने? भोलि तपाईँको यहाँ अफगानिस्तान होइन, अनि तपाईँको बङ्गलादेश के स्थिति छ बङ्गलादेशमा थाहा छ अहिले तपाईँलाई? श्रीलङ्का के भयो थाहा छ तपाईँलाई?
एकतन्त्री शासन भयो, एकलोटी शासन भयो,
बस तपाईँको यहाँ हामी चाहिँ के छौँ भने नि हजुर, अघि मैले भर्खर तपाईँलाई एउटा ऊ सुनाएको थिएँ क्या, कविता पनि सुनाएको थिएँ। हामीले चाहिँ तपाईँको उत्पादनमा वृद्धि गर्नु पर्यो के सर, समस्याको समाधान हुनलाई। अनि यो राजनीति गर्ने नेताले अब बोल्नै नजान्ने मान्छे सभासद छ है, लेख्नै नजान्ने, अनि त्यस्तो मान्छेले सभासद बनाएर तपाईँले पठाएछ, मैले पठाएछ, अनि मेरो चाहिँ दोष छैन र हजुर?
पढ्ने नजान्ने, लेख्ने नजान्ने, मोबाइल चलाउने टेक्नोलोजीको कोटाबाट दिएको सभा सांसद पद हो नि त।
अब
हेर्नु त अहिलेको परराष्ट्र मन्त्री त अब कहीँबाट लडेकै होइन।
यो समानुपातिको कोटा छ नि हजुर, नेताको स्वास्नीलाई, नेताको सालीलाई, गर्लफ्रेन्डलाई आएको हो र?
हजुर
यो त चाहिँ तपाईँको म जस्ता अल्पसङ्ख्यक जाति, अलिकति विद्वान पढे लेखेका, म कानुन खोजिरहेको छु, म चाहिँ स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान, तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, पूर्ण अधिकार गाउँपालिकालाई दिने होइन, वडालाई दिने होइन, त्यस्तै महानगरलाई दिने, नगरपालिकालाई दिने, यो पो भन्न खोजिरहेको छु म त।
सर, हामी अन्तिम अन्तिममा छौँ। अब अहिलेको समयमा जुन अहिलेको वितृष्णा जागिरहेको अवस्था छ होइन, रविलाई जेल पठाइसकेका छन्।
हस्, के
अब तपाईँले भने जस्तै अघि जस्तै अब जस्ता व्यक्तिहरूलाई जुन व्यक्तिहरू
जेल मात्रै पठाउने होइन नि हजुर उहाँहरूको योजना। नेपाली काङ्ग्रेस र एमालेको चाहिँ मेन मेजर इस्यु भनेकै रवि लामिछानेको पार्टी ध्वस्त बनाउने।
रवि लामिछाने किन सर यो ध्वस्त बनाउन आवश्यकता किन छ?
त्यो फेरि रवि लामिछानेको पार्टीमा पनि त्यहाँ काइते मान्छे छन् है। तपाईँ चिरञ्जीवी वाग्लेले जिताएर पठाएको स्वर्णिम वाग्ले छ त्यहाँ, चिरञ्जीवी वाग्लेले जिताएर पठाएको हजुर, पैसा लिएर, थाहा छ तपाईँलाई? नभए स्वर्णिम वाग्लेले चुनाव जित्ने मान्छे होइन, तपाईँले बुझे जस्तो होइन, मैले बुझेको अर्कै हो।
तर रविको टाउकोले धेरै ठाउँमा रविकै टाउकोले चुनाव जितेका छन्, रवि भनेर दिएको छ
रविको टाउकोले चुनाव जितेको हो होइन, स्वर्णिम वाग्लेलाई चाहिँ चिरञ्जीवी वाग्लेले चुनाव जिताएर पठाएको
भनेपछि त्यहाँ पनि केही समस्या चाहिँ छ।
छ। पार्टीभित्र समस्या हुन्छ, त्यहाँ पार्टीभित्र समस्या छ। ऊ नेपाली काङ्ग्रेसको क्याडर हो नि स्वर्णिम वाग्ले, हो कि भन्नुहोस्?
भनेपछि अलिकति केही त रगत केही ऊ त छ।
त्यहाँ छ,
जस्तै अब राजसभासँग अघि तपाईँले कुरा गरेको थियो, अलिकति बङ्गियो, राजसभासँग सरकार डढाउनु पर्ने अवस्था चाहिँ किन सिर्जना भयो सर?
त्यहाँ 21वटा सिट छ।
जल्दा बल्दा सिट छन्, हेर्नुहोस् त, सबै पढेका व्यक्तिहरू छन् संसदमा, सबैभन्दा राम्रा पढेका, जान्ने बुझ्ने
तर म यो कुरालाई चाहिँ मान्दिनँ है हजुर, त्यो पढेको मात्रै भएर हुँदैन है, त्यहाँ कोही छैन।
पढेका पनि छन् नि त्यहाँ।
त्यहाँ कुरा तर्कसङ्गत राख्छ, कानुनी ढङ्गले नि राख्छ होइन, तर नयाँ जोगले बेसी खरानी घस्छ नि, फेरि यो पनि कुरा बुझ्नुहोस्। उहाँहरूको नि तपाईँको भिजन, लक्ष्य, उद्देश्य खै त कतिजना युवालाई उहाँले कृषिमा औद्योगिकरण गर्नमा जारी लाउनु भएको छ।
त्यो त समय नै दिएन, 1-1.5 महिनामा 45 दिन 40 दिन के गर्ने सर?
तपाईँको राजनीति, म राजनीति गर्ने मान्छे हो, म पनि हाम्रो कम्युनिस्ट पार्टी नेपाल चलाउने मान्छे हो।
जो हेर्नु सर, शिक्षा मन्त्रालयमा जब शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठ जानुभयो, उथल पुथल भएको अवस्था आयो त।
हामी त यहाँ हेर्नुहोस् है, तपाईँको हामीले काम गरेको है प्रमाणहरू, त्यस्तै यो विदेशबाट निस्केको पत्रिका, त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ लग्गालग तपाईँलाई कुन जिल्लाको देखाउँ, यहाँ हेर्नुहोस् है, यसरी काम गर्नु पऱ्यो नि हजुर। ए कुन जिल्लाको देखाउँ, ए यसरी काम गर्नु पऱ्यो नि हजुर। के त्यहाँ सरकारमै जानुपर्ने हो र मन्त्री नै हुनुपर्ने होला? जनताको मन मनमा बस्नु, यी सबै हुन् हजुर, सबै सबै हुन्। 21,000 भन्दा बेसी त गरिबीका रेखामुनि भएको मान्छेलाई धनी बनाउने मान्छे म आफै हो हजुर, त्यो पनि निःशुल्क रूपमा आफ्नो सम्पत्ति बेचेर, बुझ्नुभयो? असल राजनीति गर्नुपर्छ, त्यो मान्छे जनताको मन मस्तिष्कमा बस्छ। यहाँ त देश लुट्ने खम्म पर्सी यहाँ यस्तो ऊ बसिसक्यो, जनतालाई एउटा रैती बरु अलि माथि होला, रैती भन्दा पनि तल ठानेर मान्छे बेचिरहेछ, बोका बाख्रा जस्तो बेचिरहेछ खारी मुलुकमा यो सरकारले। अनि रेमिटेन्स लाएर अनि स्वास्नी ओठा लाली लाएर हिँड्ने, लोग्ने ढल्के टोपी लाएर हिँड्ने, दौरा सुरुवाल लाएर कोट लाएर हिँड्ने, यस्ता गद्दारहरूले देश बनाउँछ हजुर। देश त मैले बनाउने हो, म जस्ता कर्मशील मान्छेले बनाउने हो, हजुर जस्ता मान्छेले बनाउने हो, नेपाली जनताले बनाउने हो। जनता हुन सिक्नु पर्यो।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभयो धेरैमा। हस् हजुर, नमस्कार नमस्कार नमस्कार।